Welcome to Trading and Investing Mindset. नेप्सेको daily technical एनालाइसिसमा तपाईँलाई स्वागत छ। This video is only for educational purpose. ल, नेप्सेको टेक्निकल अवस्था के छ त? हिजो मैले जे भिडियोमा भनेको त्यो कुराहरू याद गर्नुभएको रहेछ भने आज तपाईँले सेलिङको लागि हेर्नुभयो होला है। किन भन्दा यो ब्रेकअप स्ट्रक्चर भएपछि चेन्ज अफ क्यारेक्टर हुन्छ, यो अप ट्रेन्डमा लागेर डाउन ट्रेन्डमा लाग्न सुरु भयो भनेर आजको यो क्यान्डलले देखायो है। किन भन्दा यो ब्रेकडाउन दिँदाखेरि भोल्युम पनि आएको छ है। सो टेक्निकली जे देखिरहेको छ म त्यही कुरा गरिरहेको छु है। अहिले अब मार्केटमा नेगेटिभ न्युजहरू धेरै छ होइन, आन्दोलनहरू हुने यताउता यो सबै कुराहरू न्युजहरू धेरै छ भने न्युजको पछाडि चाहिँ धेरै पनि लाग्नु हुँदैन है। सो यहाँनिर के भइरहेछ त भन्दा अब यो टेक्निकली हेर्दाखेरि चाहिँ अहिले त बेरिस ट्रेन्डमा लाग्यो, किन भन्दा यो हायर लोलाई तोड्यो, यो सबभन्दा लास्ट हायर लो थियो नि त यसको। यो जोनलाई ट्रेन्ड लाइन टेक्निकली हेर्दाखेरि के देख्यो त? ब्रेकडाउन देख्यो है, यसलाई ब्रेकडाउन दियो है। यो टेक्निकली हेर्दाखेरि के देख्यो त? यो हायर लोलाई ब्रेकडाउन दियो, ब्रेकअप स्ट्रक्चर भयो। भनेपछि हिजो मैले के भनेको थिएँ त, यदि ब्रेकअप स्ट्रक्चर हुन्छ भने सेलिङको लागि स्ट्राटेजी बनाउनु पर्ने भनेर भनेको थिएँ है। हिजोको भिडियोमै मैले राम्रोसित बुझाइदिएको छु है। सो टेक्निकली पोजिसन हेर्दा अब के देखिन्छ त भन्दा नेप्से चाहिँ अब यो जोनसम्म आउन सक्छ भनेर देखिरहेको छ है। भोलिको दिनमा यो जोनलाई पनि तोड्छ, यो इम्पोर्टेन्ट जोनहरूलाई तोड्छ भने सिधै ड्र्याग भएर यो तलसम्म आउन सक्छ है। सो अलिकति वाच, एकदमै वाच गर्नुपर्ने जोनमा चाहिँ छ है हामी। भने यहाँनिर दुईवटा प्रस्पेक्टबाट हुनसक्छ है। एउटा प्रस्पेक्ट के छ त, यो जोनमा आएर सस्टेन दिएर माथि जाने, ठिक छ, यो जोनमा आएर सस्टेन दिएर माथि जाने भने भोलिको दिनमा इमिडिएटली यसलाई ब्रेकआउट गरेर माथि यो भोल्युम आएको भन्दा बढी भोल्युमले ब्रेकआउट गर्छ भने चाहिँ राम्रो केसको सिनारी भयो, ठिक छ। भने यो जोनमा सस्टेन दिएर जान्छ भने पनि राम्रो कुरा हो। भने यो जोनलाई तोड्छ भने चाहिँ सिधै ड्र्याग भएर 2400सम्म आउन सक्छ है मार्केट चाहिँ। भने यो जोन अब इम्पोर्टेन्ट नै छ है, एकदमै इम्पोर्टेन्ट। किन भन्दा यो जोनमा एउटा स्विङ चाहिँ आउनुपर्ने छ है, स्विङ चाहिँ आउनुपर्ने जोनमा छ। किन भन्दा यहाँनिर ब्रेकडाउन दियो, ब्रेकडाउन दिएपछि टेस्ट लिएर तल पनि जान सक्छ है। किन भन्दा यहाँनिर यो त यसरी हायर हाई र हायर लोको केसको तोडेर लोवर लो गऱ्यो भनेपछि यो लोवर लोभन्दा एउटा लोवर हाई बनेको छैन है। सो लोवर हाई बनाउनको लागि चाहिँ एकचोटि मार्केट जान्छ। सो त्यति बेला अब मार्केटको सेन्टिमेन्ट के हुन्छ हेर्नु पऱ्यो है। यो भोल्युमभन्दा एग्रेसिभ भोल्युममा आएर ग्रिन क्यान्डलले ब्रेकआउट दिन्छ भने चाहिँ ठिकै छ पोजिसन। यसलाई यो एउटा क्यान्डललाई लिक्विडिटी लिनलाई तल आएको भनेर देखिन्छ भने यो जोनमा यदि भोलि गएर ट्याप गरेर तल जान्छ भने हामीले यो जोनमा एक्जिटको लागि हेर्नु पऱ्यो है। भने हिजो पनि के भनेको थिएँ त, सेलिङको लागि स्ट्राटेजी बनाउनु पर्छ इनकेस यो ब्रेकडाउन हुन्छ र ब्रेकडाउन दिँदा ठुलो क्यान्डल र भोल्युम बढ्छ भनेर भनेको थिएँ। सो आज एक्जिटको लागि हेर्नु पनि भयो होला। तपाईँलाई यो भिडियोबाट, हिजोको भिडियोबाट कतिको इन्फर्मेटिभ भयो हजुरले कमेन्ट डाउन गर्न सक्नुहुन्छ है। ल, नेप्सेको अवस्था अब यही नै छ है। यहाँनिर यो जोनमा आएर वाच गर्नु पऱ्यो, सस्टेन दिन्छ कि दिँदैन हेर्नु पऱ्यो। यो जोनमा सस्टेन दिन्छ भने ठिक छ, भोलिको दिनमा इमिडिएटली यो जोनलाई टच गर्न जान्छ र टच गरेर तल आउन खोज्छ भने हामीले त्यहाँनिर एक्जिटको लागि पोजिसन बनाउने। ब्रेकआउट दिन्छ, भोल्युम एकदम राम्रो आउँछ भने ठिक छ, पोजिसन एकदम ठिक हुन्छ, बाइङको लागि पछि हेर्नलाई छुट्टै पाटो हुन्छ भने यो टच मात्र गरेर तल आउँछ भने एक्जिटको लागि हेर्नु पऱ्यो है। भने सपोर्ट जोन हाम्रो मार्केटको यो जोन छ, यो जोनलाई तोड्यो भने चाहिँ वर्स्ट केस सिनारियो कहाँसम्म आउँछ त, 2400सम्म आउँछ है। ल, अब हजुरको कमेन्टतिर लागौँ है। हजुरहरूलाई पनि हामीसँगै बसेर हाम्रो बेसमा ट्रेडको डिसिजन लिन मन छ, हामीसँगै बसेर ट्रेड गर्नु मन छ भने हाम्रो ग्रुपमा जोइन गर्न सक्नुहुन्छ है। यहाँनिर कन्ट्याक्ट नम्बर छ, यो नम्बरमा चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। यो ग्रुपमा चाहिँ के के हुन्छ भन्दा इन डेप्थ मार्केटको एनालाइसिस हुन्छ, मार्केटको स्ट्राटेजी हामीले बनाउँछौँ भने हामीले पिक गरेको स्टक डेली ट्र्याक गर्छौँ र हामीले डेली अपडेट दिन्छौँ है। सो हामीले चाहिँ बारम्बार के भन्छौँ भन्दा पर्टिकुलर स्टकलाई है, मार्केट क्रास भयो बेला पर्टिकुलर स्टकलाई फोकस गरेर है। मार्केट क्रास भएकोमा धेरैवटा स्टक भयो भने प्रब्लम हुन्छ है, किन भन्दा धेरैवटा स्टकमा एकैचोटि लस हुन्छ है। सो एउटा स्टकलाई राम्रोसँग पिक गर्न जानेर त्यहाँनिर कुन अपरेटर लागिरहेछ, अपरेटरको होल्डिङ कति छ, टेक्निकली पोजिसन के छ, त्यो डिटेली रिसर्च गरेर हामीले चाहिँ सबै रिसर्च गरेर हामीले त्यहाँनिर वाच लिस्टहरू पनि राखेको हुन्छौँ है। सो हाम्रो बेसमा तपाईँलाई यदि ट्रेड गर्नु मन छ भने चाहिँ यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। "I am interested on your group" भनेर वाट्सएप, भाइबर, टेलिग्राम जुनमा मेसेज गर्दा पनि हुन्छ है। ल, हजुरको कमेन्टतिर लागौँ है। हजुरहरूको कुनै पनि क्वेरी छ भने हजुरले कमेन्ट डाउन गर्न सक्नुहुन्छ है। हामीले युट्युबमा पनि डिटेलमा एनालाइसिस भिडियो सकेसम्म जति हुन्छ त्यति हजुरलाई रिफरेन्सको लागि म भिडियो बनाउन भिडियो हाल्छु है। सो ल, हजुरको कमेन्टतिर लागौँ है। ल, thank you for love reaction. Suman Lamaji, "Great analysis, sir" भन्नुभएको छ। ल, thank you so much for good comment. "I will also join" भन्नुभएको छ। ल, ठिक छ है। Welcome to our team है सुभाष कार्कीजी। ल, हजुरलाई इन्ट्रेस्टेड छ भने कन्ट्याक्ट गर्नु होला है। "Thank you so much, great analysis, sir" भन्नुभएको रहेछ। ल, ठिक छ है। विकी दुवालजी, "Thank you so much for good comment. Great analysis, sir" भन्नुभएको रहेछ सन्दीप राईजीले। ल, thank you so much for good comment. "Thank you, sir" भन्नुभएको रहेछ। ल, "Thank you so much, sir" भन्नुभएको छ नवीन राईजीले पनि। विवेक शर्माजीले टिपिसी एनालाइसिस 3 मन्थको ब्रोकर होल्डिङ भन्नुभएको छ है। तपाईँले यसरी टिपिसीको एनालाइसिस गर्नु त भन्नुभयो, तपाईँले अब कतिमा किन्नुभएको हो, तपाईँले कुन प्रस्पेक्टबाट किन्नु भएको हो, अब ट्रेडिङको लागि किन्नु भएको कि इन्भेस्टिङको लागि किन्नु भएको हो, त्यो छुट्टै पाटो भयो। तपाईँले एटलिस्ट चाहिँ तपाईँले कतिमा किनेको हो र अब तपाईँले के गर्न खोज्नु भएको, बेच्न खोज्नु भएको कि किन्नु खोज्नु भएको, त्यो लेखेको भए चाहिँ अलिकति सजिलो हुन्थ्यो है। त्यही पनि मैले चाहिँ प्रयास चाहिँ गर्छु है त। टिपिसी, ल, टिपिसीमा त एकदम नराम्रो फल दिएको रहेछ है। सो अब यो टिपिसीमा फल आयो, के छ त भन्दा यसमा मार्केटको स्ट्रक्चर के छ त भन्दा यो जोनमा higher high, higher low, higher high, higher low, higher high, higher low। यहाँनिर यो हाईलाई तोड्न सकेन, यहाँ लोवर हाई बन्यो। त्यसपछि यसलाई ब्रेक दियो है, ब्रेकडाउन दियो है, यहाँनिर ब्रेकडाउन दियो। यहाँनिर के भयो त? मार्केटको स्ट्रक्चर ब्रेक आज भयो भने यो दिनमा ब्रेकअप स्ट्रक्चर भइसकेको रहेछ है यसको भने यो जोनमा एक्जिटको लागि हेर्न सक्नु पर्थ्यो है तपाईँले, किन भन्दा मार्केटको स्ट्रक्चर चेन्ज भइसक्यो है। सो यो स्टकको स्ट्रक्चर चेन्ज भइसक्यो भनेपछि अब यो स्ट्रक्चरले डाइरेक्ट फल डाउन दिएको छ। सो यहाँनिर बिचमा लोवर हाई चाहिँ बनेको रहन्छ है। सो लोवर हाई बनाउन आउँछ भने चाहिँ अब यो स्टकबाट एक्जिटको लागि पोजिसन हेर्दा बेटर देखिन्छ है। अब यसको लागि के देखिन्छ टेक्निकली? अब बाईको लागि हो भने चाहिँ कुन जोनमा आएर बाई गर्दा ठिक होला त भन्दा अब भोलिको दिनमा इमिडिएटली यो जोनलाई सेभ गर्छ कि गर्दैन भन्ने कुरा हुन्छ है। यो जोनलाई सेभ गर्छ भने ठिक छ, सस्टेन दिनु पऱ्यो है। मजाले सस्टेन दिन्छ, राम्रो क्यान्डलहरू फर्मेसन दिन्छ, भोल्युम पनि राम्रो आउँछ भने चाहिँ ठिक छ, हामी यहाँनिर वाच गर्छौँ, तर बाई चाहिँ गर्दैनौँ है। बाईको लागि कन्फर्मेसन कुर्नुपर्छ है, किन भन्दा यहाँनिर लोवर हाई सेट गर्यो, त्यसपछि यहाँनिर डाइरेक्ट लोवर लोवरमा बनाउन आएको छ, लोवर हाई बनाउन पनि जान सक्छ है। भने टेक्निकली हेर्दा यो जोनलाई चाहिँ अब तोड्यो भने चाहिँ डाइरेक्ट यो जोनसम्म आउन सक्छ है। सो अलिकति होस गर्नु पऱ्यो है। यो स्टकलाई अलिकति मजाले वाच गर्नु होला है। यो जोनलाई पनि भोलिको दिनमा तोड्छ भने यो जोनसम्म आउन सक्छ है। ठिक छ भने यसको ब्रोकर होल्डिङहरू के छ त एकचोटि हेरौँ है। टिपिसी 3 मन्थको डाटा भन्नुभएको थियो है तपाईँले। ल, 3 मन्थको डाटा हेर्दाखेरि के देखिन्छ? ल, त्यस्तो एग्रेसिभ लाख लाख किता त छैन रहेछ। 39 नम्बरको ब्रोकरसँग रहेछ 52,000 किता 603को प्राइसमा। 37 नम्बरको ब्रोकरसँग रहेछ 37,594को प्राइसमा है। भने 6 मन्थको डाटामा हेरौँ है। 6 मन्थमा पनि 34 र 39 नै देख्यो है। उनीहरूको व्याक घटेको देख्यो नि है।
भने उनीहरूको पहिल्यैदेखिको एकुमुलेसन छ रहेछ है। हल्का 1 इयर्सको राखेँ है मैले। ल, 1 इयर्सको राख्दा पनि 34 नम्बरसँग 1,12,000 किता रहेछ 547को प्राइसमा है। यसलाई ल मेजर होल्डिङ हेर्नु है, 3 इयर्ससम्मको डाटा टोटल हेर्नु। ल, टोटल हेर्दाखेरि 34सँग 2,50,000 किता रहेछ, 28 नम्बरको ब्रोकरसँग 2,81,000 रहेछ है। भनेपछि यो ब्रोकरलाई चाहिँ एकदम म्यासिभ प्रफिट छ है, राम्रो प्रफिट छ है। सो अब यो ब्रोकरलाई चाहिँ 493मा पराएको रहेछ भने यसलाई चाहिँ 412मा पराएको रहेछ है। सो अब टेक्निकली के गर्दा ठिक होला त भन्दा 412 र 493 छ है। भनेपछि उनीहरू अझै पनि प्रफिटमै छ है। भने 34 नम्बरको ब्रोकर चाहिँ 493मा परेको रहेछ भने अब यहाँनिर के गर्न सकिन्छ त हामीले भन्दा यसरी क्यालकुलेट गर्नु पऱ्यो है। 493 भनेपछि ल यहाँनिर ठ्याक्कै एउटा ग्याप पनि रहेछ है। अब यसरी डिटेलमा एनालाइसिस गरेर मजाले हेरविचार गरेर मात्र बाई सेल गर्नुपर्छ है। अब यो जोनमा आएर सस्टेन दिन्छ कि दिँदैन हेर्नु पऱ्यो, किन भन्दा यहाँ 28 नम्बरको ब्रोकरलाई त प्रफिट छ नि त, उसले सप्लाई दिन सक्छ नि त है, उसलाई त प्रफिट छ भने उसले अब यो जोनमा आएर उसले पनि एकुमुलेट गर्छ, 34ले पनि एकुमुलेट गर्छ भने छुट्टै पार्ट हो। नत्र चाहिँ हामीले बाइङको लागि हेरेर हो भने चाहिँ यो जोनमा कुर्दाखेरि चाहिँ बेटर देखिन्छ है। बाइङको लागि हेरेर हो भने यो जोन, अब सेलिङ तपाईँले यही जोनमा गर्नुपर्ने थियो है, यो जोनमा गर्नुपर्ने थियो, गर्नु भएन भने अब यो जोनमा आएर सस्टेन दिन्छ भने एभरेजिङको लागि गर्नु मिल्यो, सस्टेन दिएन भने चाहिँ सिधै यो जोनमा एभरेजिङ गर्ने है। ल, नेक्स्ट कमेन्टतिर जाउँ है। सर, पेड ग्रुपको सब्सक्रिप्सन प्लान तपाईँको। ल, हजुरलाई इन्ट्रेस्टेड हुनुहुन्छ भने हजुरले कन्ट्याक्टमा "I am interested on your group" भनेर मेसेज गर्न सक्नुहुन्छ है। वाट्सएपमा, टेलिग्राममा, भाइबरमा जुनमा गर्दा पनि हुन्छ है। सो हजुर इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ जोइन गर्न सक्नुहुन्छ है। र हामीले के गरिरहेछौँ भन्दा हामीले अहिले पनि इन्ट्री गर्दाखेरि यसरी मार्केट क्रास भएमा हामीसँग धेरैवटा स्टक हुँदैन, एउटा दुईवटा हुन्छ है मिनिमम पनि। मार्केट एकदम धेरै बढ्नेवाला छ, एकदम एग्रेसिभली बढ्नेवाला छ भने त्यति बेला हो है 5 टु 6वटा स्टक राख्ने त्यो टाइममा हो भने। अहिले त के गर्न सकिन्छ त, अब धेरैवटा स्टक त चल्दैन, मार्केट झराइमा त सबै फल डाउन हुन्छ भने एउटा दुइटा स्टक राम्रो पर्फर्म गरेर हुन्छ नि त, त्यो स्टकमा अपरेटरको पावरफुल हुन्छ क्या। सो अपरेटरको एनालाइसिस पनि एकदम इम्पोर्टेन्ट कुरा हो है। अपरेटरको एनालाइसिस राम्रोसित गर्न जान्यो भने चाहिँ लस हुनबाट चाहिँ बचिन्छ है। ल, हामी अब नेक्स्ट भिडियोमा भेट्छौँ, भोलिको डेली अपडेटमा भेट्छौँ। ल, ह्याप्पी ट्रेडिङ एभ्री वान।